दर्शकबिन नमस्कार। यतिखेर हामी कैलालीको लम्कीचुहा नगरपालिकामा छौँ, जो लम्कीचुहा नगरपालिकाको कार्यालयमा छौँ। लम्कीचुहा नगरपालिकाको कार्यालयमा आज दिन मात्र भएको लगभग 1 बजेको करिबमा आएको बाढी पानीले अहिले लम्कीचुहा नगरपालिकाभित्र कार्यालयमा पसी कार्यालयको काम गर्ने ठाउँमा अस्तव्यस्त भएको छ। लम्कीचुहा नगरपालिकाको कार्यालयका उपप्रमुखको कार्यकक्षा र इन्जिनियरको कार्यकक्षामा पानी पुरै डुबान भएको छ र लम्कीचुहा नगरपालिकाको भर्खरै मात्र 2 महिना अगाडि मात्र नवनिर्मित भवनको उद्घाटन भएको थियो।
यो हो लम्कीचुहा नगरपालिकाको उपप्रमुखज्यूको कार्यकक्षा, जो अहिलेमा भर्खरै मात्र सामान्य आएको पानीले पुरै चाहिँ लम्कीचुहा नगरपालिकाको उपप्रमुखज्यूको कार्यकक्षा पुरै पानीले चाहिँ भरिभराउ भएको छ।
2 महिना नबितिँदै लम्कीचुहा नगरपालिकामा आज 1 घन्टा मात्र आएको पानीले यो लम्कीचुहाको हालत यस्तो बनाएको छ।
यो हामीले देखाइरहेका छौँ, तपाईँहरूलाई यतिखेर प्रत्यक्ष देखाइराखेका छौँ। यो चाहिँ यहाँ पनि पसेको छ र यहाँ पनि पसेको छ र यहाँभित्र पनि पसेको छ कि के हो, अहिले बन्द छ। यहाँभित्र पनि पुरै पानीले यो देखायौँ हामीले, पुरा पानी पानी भएको छ। यसरी चाहिँ पुरै पानीले यो कसरी आयो? हजुर नै हो यहाँभित्र बस्ने? कसरी आयो पानी कहाँबाट?
बाथरुमबाट।
ओहो, बाथरुमको पानी तलबाट आएको कि माथिबाट?
माथि खै माथि अरू नखा।
ए, यो चाहिँ देखायौँ, अरू कोठामा पनि पसेको छ। अब यो कसरी निकाल्ने हो त? यसलाई निकाल्ने कसरी त अब?
प्रशासनको माथि होला नि।
ओ ठिक छ दाजु, ठिक छ, ठिक छ दाजु, ठिक छ।
भयो काम ठिक छ?
नै भएन।
के भएन?
यो पानीको व्यवस्थापन
ओ देव सरकार कहाँ हो? देव सरकार पोखरीमा पानी उ हाल्नु।
कहाँबाट आयो त यो पानी? यो
अरे यार, तर ऊ त्यो
ओहो, यस्तो पानी छ। यो हो लम्कीचुहा नगरपालिकाको इन्जिनियर शाखा, यो भरत जोशीजीको शाखा हो। यो पानी यसरी चाहिँ भइरहेको छ। सामान्य अहिले आएको सामान्य झरीले लम्कीचुहा नगरपालिकाको कार्यालयमा यसरी चाहिँ पानी आएको छ। यो हामीलाई भित्रै पनि, म त यो जुत्ता हालेको कारणले अलि हिँड्न सकेको। यो टोयलेटमा पनि यसरी पानी पसेको छ। यो माथिबाट पानी, यो झ्यालबाट पानी आएको छ। दर्शकबिन, यतिखेर हामी कैलालीको लम्कीचुहा नगरपालिकाको कार्यालयमा छौँ। यो लम्कीचुहा नगरपालिकाको कार्यालयमा यो यसरी चाहिँ पानी पसेको छ। अहिलेको आएको झारीले भर्खरै मात्र वर्षा सुरु भएकै छैन, तर पनि यसरी चाहिँ भित्र पानीको तालु नै बनिसक्यो। यो हेर्न पायौँ।
के
यो
उम्मेदवारी पनि खिच्नुपर्ने।
अनि यो भएको छ। यो यता शिक्षा शाखा हो, त्यता चाहिँ सिँचाइ तथा सिँचाइ तथा पूर्वाधार विकास शाखा भनेको छ, तर सिँचाइ शाखाभित्र नै पानीको तलाउ बनेको छ। हेर्नुहोस्, सिँचाइ सडक सिँचाइ तथा अन्य पूर्वाधार विकास भनेको छ, यसैको भित्र चाहिँ पानीको तलाब बनेको छ। यो बडा गजबको छ लम्कीचुहा नगरपालिकाको कार्यालयभित्रमा यसरी चाहिँ पानी आयो। यहाँभित्र पनि आयो पानी, पर पनि गयो थियो क्या।
शिक्षा शाखा कुनामा
यो शिक्षा शाखाको कुनामा आयो, इन्जिनियर शाखाको कुनामा आयो, अनि यो
पर त्यो उसको तल सोफाको तल,
सामान्य त्यो छिटा परेको मात्रै
सोफाको तल च्याप च्याप छ,
अलिअलि छ। सबभन्दा स्विमिङ पुल त्यहीँ
अरे च्याप च्याप छ,
ओहो स्विमिङ पुल, पल्ला कोठा स्विमिङ पुल भयो अरे।
च्याप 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 छ पुरै भन्नु।
अब यो पुरै उसमा हेर्नुहोस् यस्तो छ। अब यसलाई तपाईँहरूलाई देखायौँ हामीले।